अन्तत टेरामस प्रकरणमा मोहन बस्नेतले पाए सफाई, 3 जनालाई कारागार चलान। बालेन शाहको घाँटीमा रवि लामिछानेले झुन्डाइदिए तरबार। संशोधित विधानमा यस्तो छ नयाँ व्यवस्था, 500 दिनभित्र भूमिहीन र सुकुम्बासी समस्या समाधान गरिनेछ, मन्त्री प्रतिभा रावलको भनाई। सांसदहरूले उठाएका प्रश्नको जवाब दिन र विपक्षी विपद पूर्व तयारीबारे जानकारी गराउन सभामुख डीपी अर्यालको निर्देशन। राजसभाको सभापतिमा निर्वाचन 50+1 को व्यवस्था के होला आजको समाचारमा। राजसभामा 2 भन्दा बढी हुन सक्छन् वरिष्ठ नेता। नेकपा एमाले काङ्ग्रेसले संविधान संशोधनबारे कार्यदललाई कुनै सुझाव नदिने। बाले सरकारले गर्न थालेको हो त प्रदेश खारेज, विभाजनको डिलमा पुग्यो नेपाली काङ्ग्रेस। गगन कुमार थापाले अस्वीकार गरे यी दुईवटा प्रस्ताव। अन्तत पूर्णबहादुर खड्कापछि नयाँ पार्टी गठनको तयारीमा। रविको निर्देशन नमाने बालेनलाई हटाउने राजसभाभित्र विधानमै व्यवस्था गरेपछि अंकुशमा परे बालेन शाह। प्रदेश खारेजको मुद्दाले मधेसी भाँडिए राजसभा फुटको सङ्घारमा। बालेनले ओली शैलीमा गरे राज्य संयन्त्रमा राजसभा कार्यकर्ता भर्ती भन्दै आलोचना। 1441 सुकुम्बासीले पाए पैसा, निवेदन नदिनेले पाएनन्। परराष्ट्र मन्त्री शिशिर खनाललाई प्रश्न, सरकारका 100 दिने उपलब्धिबाट तपाई सन्तुष्ट हुनुहुन्छ? संशोधनका नाममा संघीयता, लोकतन्त्र र संविधानको मूल संरचनामाथि हुने छेडखाडी अस्वीकार्य हुने नेपाली काङ्ग्रेसको चेतावनी। प्रधानमन्त्रीको सम्पत्ति विवरणमा विपक्षीको आँखा 200 तोला सुन कहाँबाट आयो भन्दै संसदमा प्रश्न। शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा छ, मन्त्री सस्मित पोखरेल। युवतीलाई गोप्य अङ्ग देखाउने भट्टको बयान, क्षणिक आवेग र उत्तेजनाले मेरो बुद्धि भ्रष्ट भयो, मलाई माफ गर्नुहोस्, गृहमन्त्री सुदन गुरुङले बोले यस विषयमा भने। दुर्व्यवहार गर्नेको भिडियो सार्वजनिक गर्ने महिलालाई गृहमन्त्रीले भने स्याबास सम्मान छ। वरिष्ठ नेता बनाउने विश्वप्रकाश शर्माको प्रस्ताव अस्वीकार गरेको पूर्णबहादुर खड्काको अभिव्यक्ति। अन्तत काङ्ग्रेस टुक्रै टुक्रा हुँदै राजसभाको नयाँ विधानमा बालेन शाहलाई निष्कासन गर्ने सम्मको यस्तो छ तयारी। संविधानका आधारभूत संरचनालाई यथावत राख्नुपर्छ, जानिन भने खतरा हुन्छ, हर्क साम्पाङको भनाई। अब रगत होइन पसिना बगाउने समय आएको छ। राजसभा केन्द्रीय समितिले कहिले पाउला पूर्णता? जीवी राईलाई पक्राउ गर्न नसक्ने हो कि नचाहेको हो कि लुकाएको हो, यसको पूरा विवरण आजको समाचारमा। निर्मला पन्तदेखि दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर घुर्के लगाएका गृहमन्त्री सुदन गुरुङ कहाँ छन्, के गर्दैछन्, कुन कुन फाइल खोल्दैछन् आजको समाचारमा। आरजु राणालाई नेपाल ल्याउन नसक्ने सरकार, जीवी राईलाई नेपाल ल्याउन नसक्ने सरकारले सुशासनको नारा ल्याउनु कतिको जायज? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनैतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाह बालेनलाई सामाजिक सञ्जालमा भाइरल हुने मोह त्यागेर गम्भीर रूपमा देश सञ्चालनमा केन्द्रित हुन आग्रह गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेबेले लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै विषय नभएको भन्दै सामाजिक सञ्जालमा भाइरल हुन सजिलो भए पनि देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर काम गर्न कठिन हुने टिप्पणी गरे। उनले प्रधानमन्त्री बालेन शाहलाई अब भाइरल हुने बाटो भुलेर पदीय दायित्व र गम्भीरतामा ध्यान दिन सुझाव दिएका छन्। संसदमा बोल्ने क्रममा नेता आङदेमेले हालै सार्वजनिक भएको प्रधानमन्त्री बालेन शाह र मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरणमाथि गम्भीर प्रश्न उठाएका छन्। विगत 35 वर्षसम्म देशमा काम गर्ने वातावरण नभएको भन्दै सत्तापक्षका नेताहरूले गर्दै आएको टिप्पणीको स्मरण गराउँदै उनले प्रधानमन्त्रीको सम्पत्ति विवरणमा झन्डै 200 तोला सुन र मन्त्रीहरूको ठूलो सम्पत्ति देखिनु आश्चर्यजनक रहेको बताए। नेपाली काङ्ग्रेसले सम्पत्ति किन आर्जन गरियो भनेर नखोज्ने, तर सार्वजनिक पद धारणा गरेको जुनसुकै व्यक्तिले आफ्नो सम्पत्तिको वैध स्रोत खुलाउनु पर्ने दायित्व रहने उनले जोड दिएका छन्। जनताले प्रधानमन्त्रीसँग यति धेरै सुन कहाँबाट आयो र त्यसको स्रोत के हो भनेर निरन्तर प्रश्न गरिराखेकाले त्यसको स्पष्ट जवाब जनतालाई दिनुपर्ने माग विपक्षी दलका नेता आङदमेले माग गरेका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले देखाएको इच्छा शक्तिको स्वागत गर्दै नेता आङदमेले भ्रष्टाचारमा संलग्न जुनसुकै दल वा पदको व्यक्ति भए पनि कानुनको दायरामा आउनुपर्ने जोड दिएका छन्। सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि बनाएको समितिको स्मरण गर्दै उनले उक्त छानबिनको सुरुवात आफैबाट र प्रधानमन्त्रीबाट गर्न खुला चुनौती दिएका छन्। आफ्नो घर पाँचथरमा रहेको र त्यहाँको सम्पत्तिसहित आफ्नो सम्पत्ति छानबिन गर्न आफू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्दै उनले प्रधानमन्त्री बालेन शाह पनि छानबिनका लागि तयार हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति अवैध नै हो भने हो भन्ने आफूहरूलाई नलागे पनि आम नागरिकको चासो र प्रश्नको सम्बोधन गर्न निष्पक्ष छानबिन आवश्यक रहेको उनको तर्क छ। सम्पत्ति छानबिन प्रक्रिया कानुनभन्दा बाहिर गएर वा चयनात्मक रूपमा गर्न नहुनेमा नेता आङदमीले सरकारलाई सचेत गराएका छन्। आफूलाई कानुनभन्दा माथि राखेर अरूमाथि मात्रै छानबिन गर्ने प्रवृत्ति गलत हुने भन्दै उनले छानबिन पूर्ण रूपमा निष्पक्ष, पारदर्शी र कानुनी रूपमा कानुनी परिधिभित्र रहेर गर्नुपर्ने तथा त्यसका लागि आवश्यक कानुनको पालना गर्दै प्रधानमन्त्री स्वयं तयार हुनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो सम्पत्ति विवरण खुलाए तापनि त्यसको स्रोत भने नखुलाएको उनको भनाइरहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले संविधानका आधारभूत व्यवस्थामाथि हस्तक्षेप नगर्न आग्रह गर्दै अब मुलुकमा रगत होइन पसिनाको क्रान्ति आवश्यक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारको 100 दिनको समीक्षा गर्दै साम्पाङले व्यवस्था परिवर्तनका लागि हजारौं नेपालीले बलिदान दिएको स्मरण गराउँदै प्राप्त उपलब्धिलाई संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने देशमा रगत होइन पसिना बगाउनुपर्छ, व्यवस्था परिवर्तनले मात्रै जीवनस्तर बदलिँदैन, काम गर्ने संस्कृतिको विकास हुनुपर्दछ। साम्पाङले रोजगारीको अभावका कारण ठूलो संख्यामा नेपाली युवा विदेशिन बाध्य भइराखेको उल्लेख गर्दै देशमै भविष्य देख्ने वातावरण बनाउन सरकारलाई आग्रह गरे। उनले दार्चुलाको टिङ्कर सडक निर्माणमा सरकारले प्राथमिकता दिनुपर्ने बताए। सीमावर्ती क्षेत्रमा गुणस्तरीय सडक निर्माण गर्नु विकास मात्रै नभई राष्ट्रिय सुरक्षासँग पनि जोडिएको विषय भएको उनको भनाइ छ। सरकारको 100 दिनलाई लिएर अत्याधिक आलोचना नगर्ने उल्लेख गर्दै उनले सयौं वर्षदेखि थुप्रिएको समस्या 100 दिनमै समाधान गर्न नसकिने बताए। यद्यपि प्रतिपक्षका सुझावलाई सरकारले सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उनको माग समेत रहेको छ। सरकारले 100 दिनमा धेरै उपलब्धि गर्न नसके तापनि सुशासनको बाटो तय गरेको उनको दावी रहेको छ। संविधानका आधारभूत संरचनालाई यथावत राखेर अन्य विषयमा संशोधन गर्न सकिने समेत बताएका छन्। बैठकमा बोल्दै उनले संविधान संशोधनको सवालमा गम्भीर हुनुपर्ने माग राखे। संविधानको आधारभूत संरचनालाई यथावत राखेर अन्य विषय संशोधन गर्न सकिन्छ। संशोधनमा हामी गम्भीर हुनुपर्छ, यो जानिएन भने समस्या खतरा हुन्छ। अध्यक्ष हर्क साम्पाङले सुशासन, भ्रष्टाचार नियन्त्रण र प्रभावकारी सेवा प्रवाहमा सरकारको 100 दिनको प्रयासप्रति धन्यवाद समेत दिएका छन्। आफूले केही समय अघि महाकाली क्षेत्रको भ्रमण गरेको उल्लेख गर्दै अध्यक्ष हर्क साम्पाङले दार्चुला ट्याङ्कर सडक निर्माणलाई तीव्रता दिन आग्रह गरे। उनले अब राष्ट्रिय गौरवको आयोजना सीमावर्ती क्षेत्रमा केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। सुकुम्बासी अव्यवस्थित बसोबासीको पुनर्वासको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउँदै अध्यक्ष हर्क साम्पाङले यथाशीघ्र धनी पूर्जा उपलब्ध गराउन सरकारसँग जोडतोडले माग समेत गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध रूपमा समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री प्रतिभा रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता जनाइन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनारबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको प्रतिभा रावलको भनाइ छ। उनका अनुसार तत्कालको राहत स्वरूप प्रति परिवार 25,000 रुपियाँ र 3 महिनाको भाडा घरभाडा स्वरूप मासिक 15,000 रुपियाँ उपलब्ध गराई उनीहरूलाई नियमित जीवनमा फर्काउने सरकारको उद्देश्य रहेको छ। यस प्रयोजनका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको र भूमिहीन यकिन भएका परिवारलाई नागरिकताका आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने कार्य भूमि समस्या समाधान समितिले अगाडि बढाइराखेको जानकारी समेत गराएका छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री प्रतिभा रावलले हालसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,669 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेको बताएका छन्। जग्गा प्रशासनले आधुनिक, पारदर्शी र प्रविधि मन्त्री बनाउन सरकारले डिजिटलाइजेसनलाई तीव्रता दिएको प्रतिभा रावलको भनाइ छ। जग्गा प्रशासन सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य अनुरूप हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको उनले जानकारी गराइन्। नापी र भूमि प्रशासन कार्यालयहरूमा अनधिकृत व्यक्तिको पहुँचलाई पूर्ण रूपमा निषेध गरिएको दावी गर्दै मन्त्री प्रतिभा रावलले सेवा प्रवाहमा कुनै पनि ढिलासुस्ती र अनियमितता न्यूनीकरणका लागि डिजिटल पूर्वाधार सुदृढ गरिने समेत उल्लेख गरेका छन्। सरकारले वैज्ञानिक भूमि सुधार र भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता दिएको बताउँदै मन्त्री रावलले कृषियोग्य भूमिको संरक्षण र जग्गाको खण्डीकरण नियन्त्रणमा जोड दिएको स्पष्ट पारिन्। स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गरी भूमि व्यवस्थापनलाई उत्पादनसँग जोड्ने कार्यक्रमहरू अगाडि बढाइएको उनको भनाइरहेको छ र अब सुकुम्बासीहरूले छिटै नै धनी पूर्जा पाउने उनले दावी गरेका छन् भने सुकुम्बासीहरूको व्यवस्थापन सरकारले गर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको विधानमा परिमार्जन गरेर सभापतिलाई पार्टीबाट निर्वाचित प्रधानमन्त्री हटाउन सक्ने सम्मको अधिकार प्रदान गरेको खुलेको छ। सभापतिको निर्देशन पालना नगरी पार्टीको संसदीय दलको नेता हाल प्रधानमन्त्री बालेन शाह स्वतः पदमुक्त हुने नयाँ प्रावधान थपिएको छ। विधानको दफा 11 क मा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेखित छन्। त्यसमा भनिएको छ, पार्टी सभापति संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशन र पार्टी एकताको प्रतीक हुनेछ। उक्त दफाको उपदफा अ 3 मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र उल्लेख छ। त्यसमा थप भनिएको छ, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रावधान गर्ने, यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। त्यस्तै दफा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याहन सम्बन्धी व्यवस्थाहरू उल्लेखित छन्। त्यसको उपदफा 1मा देहायका कुनै अवस्थामा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने उल्लेख छ। त्यसपछि उपदफा 1 ङमा भनिएको छ, यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा, यसबाट सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने स्पष्ट अर्थ लाग्नेछ। अर्थात् सभापतिलाई अटेर गरेको खण्डमा वा सभापतिले आफ्नो निर्देशन पालना नगरेको भनेर संसदीय दलको नेतालाई बर्खास्त गर्न सक्ने प्रावधान राखिएको छ। यसले गर्दा बालेन शाहको घाँटीमा रविले तरबार राखिदिएका छन्। पहिले विधानमा यस्तो व्यवस्था थिएन। महाधिवेशनमा पेश गरिएको संशोधित विधानमा नयाँ व्यवस्था गरिएको हो, जुन अहिलेसम्म सार्वजनिक चर्चामा आएको थिएन। राजसभाका पूर्व महामन्त्री डा मुकुल ढकालले सामाजिक सञ्जालमा यसलाई उजागर गरिदिएका हुन्। संविधान अनुसार बालेन यदि पार्टीको संसदीय दलका नेता रहेनन् भने उनी प्रधानमन्त्रीबाट स्वतः बर्खास्त हुन सक्छन्। संविधानको धारा 76(1) मा लेखिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। बालेन राजसपाको संसदीय दलको नेताका हैसियतमा प्रधानमन्त्री नियुक्ति भएका हुन्। राजसपाले पार्टी विधान अनुसार संसदीय दलको नेताबाट हटाई वा नयाँ नेता चयन गरेपछि उनी बहुमत प्राप्त संसदीय दलको नेता रहँदैनन्। त्यस अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने वा पदबाट स्वतः प्रक्रियागत रूपमा हट्ने अवस्था आउँछ। राष्ट्रपतिले नयाँ संसदीय दलको नेतासँग वा धारा 76 920 अनुसार अन्य दाबी भए नयाँ प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया अगाडि बढ्नेछ। संविधानविद भीमार्जुन आचार्य संविधानको धारा 71(1) अनुसार बनेको प्रधानमन्त्री पार्टीको संसदीय दल नेता हुनै पर्ने बताउँछन्। उनले भने, यदि संसदीय दलको नेताबाट पार्टीले हटायो भने प्रधानमन्त्री पनि पदमुक्त हुने स्थिति आउँछ। पार्टीका तर्फबाट दलको नेता परिवर्तनको सूचना राष्ट्रपति कार्यालयमा दिएपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने संवैधानिक व्यवस्था रहेको छ। पार्टीको संसदीय दल नेता चयन र पदमुक्तका लागि पार्टीको विधान सर्वोपरि हुने समेत जिक्र गरिएको छ। आचार्यका अनुसार मैले राजसभाको संशोधित विधान अध्ययन गरेको त छैन, तर यदि सभापतिले दिएको निर्देशन पालना नभएमा स्वतः पदमुक्त हुने व्यवस्था गरिएको हो भने सभापतिले भोलि आफ्नो फलानु निर्देशन पालना नगरेको भनेर संसदीय दलको नेताबाट हटाउन सक्ने अवस्था देखिएको छ। संसदीय दलको नेतामा पार्टीको विधानलाई अर्को बेग्लै कानुन छैन। राजनीतिक दल सम्बन्धी कानुनमा संसदीय दलको बहुमत प्राप्त व्यक्ति संसदीय दल नेता हुने उल्लेख छ। त्यसैले संसदीय दलको नेता फेर्नका लागि बहुमतले नै निर्णय गर्न सक्ने देखिएको छ। रवि लामिछानेले बालेन शाहलाई ठूलो फसादमा पार्न सक्ने सम्भावना भने प्रबल देखिन थालेको छ, किनकि रवि लामिछानेले भनेको नमानेको खण्डमा बालेन शाह स्वतः पदमुक्त हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने युवतीलाई गोप्य अङ्ग प्रदर्शन गरेको आरोपमा पक्राउ परेका सुरेन्द्र भट्टले क्षणिक आवेगमा आएर आफूले युवतीलाई अङ्ग देखाएको बयान दिएका छन्। शिक्षा मन्त्रालयका अधिकृत समेत रहेका बैतडीको पाटनका 55 वर्षीय भट्टले आइतबार बिहान ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोलमा हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग देखाइदिएका थिए। युवतीले भट्टले अङ्ग देखाउँदै गरेको भिडियो खिचेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। भिडियो सार्वजनिक भएपछि भने प्रहरीले उनको खोजी तीव्र पारेको थियो। सोही भिडियोका आधारमा उनी सोमबार दिउँसो इमाडोलबाट पक्राउ परेका ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा भट्टले आफूले क्षणिक उत्तेजना र आवेगमा आएर अङ्ग देखाइदिएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, म क्षणिक आवेग र उत्तेजनामा आए, मेरो मति बिग्रियो। भट्टले त्यही बेला युवतीसँग समेत माफी मागेको खुलेको छ। प्रहरीको अनुसन्धानका क्रममा भट्टको सामाजिक मानसिक अवस्था समेत राम्ररी रहेको खुलेको छ। प्रहरीले सार्वजनिक स्थानमा युवतीलाई गोप्य अङ्ग देखाएपछि उनको मानसिक अवस्थाबारे डाक्टरहरूसँग परामर्श लिएको थियो। प्रहरीको अनुसन्धानका क्रममा भट्ट शिक्षा मन्त्रालयबाट कार्यक्रमका लागि देशका विभिन्न जिल्ला समेत पुग्ने गरेको खुलेको छ। उनले त्यस दिन कुन प्रयोजनका लागि त्यस्तो हरकत गरे भन्ने विषय भने उनले आफू उत्तेजनामा आएका कारण गरेको स्पष्ट पारेका छन्। यो विषयमा भने गृहमन्त्री सुदन गुरुङले समेत आफूमाथि दुर्व्यवहार गर्नेको भिडियो सार्वजनिक गर्ने महिलालाई साहसी महिला भन्दै सम्मान व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सुदन गुरुङले दुर्व्यवहार सम्बन्धी भिडियोप्रति गृह मन्त्रालयको ध्यान आकर्षण भएको र उक्त व्यक्तिलाई पक्राउ गरिसकिएको जानकारी गराए। पक्राउ पर्नेमा बैतडीको पाटन नगरपालिका 7 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोल बस्ने 55 वर्षीय सुरेन्द्र भट्ट रहेका छन्। ललितपुर जिल्ला प्रहरी परिसर मातहतको प्रहरी विरुद्ध 7 दोपाटोको टोलीले उनलाई पक्राउ गरेको हो। उनले ललितपुरकै ऋतु खनालमाथि दुर्व्यवहार गरेका थिए। ऋतु खनालज्यूले सार्वजनिक गर्नुभएको आफूमाथि भएको दुर्व्यवहार सम्बन्धी भिडियोप्रति गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ र उक्त व्यक्तिलाई पक्राउ समेत गरिसकिएको जानकारी गराउँछु। ऋतुजीको साहसप्रति हाम्रो सम्मान छ, गृहमन्त्रीले भनेका छन्। कुनै पनि महिला वा छोरी चेलीमाथि हुने यौन दुर्व्यवहार वा उत्पीडन सभ्य समाजका लागि कदापि स्वीकार्य छैन। पीडितले आफ्नो पीडा पुष्टि गर्न भिडियो सार्वजनिक गर्नुपर्ने अवस्था आउनु पनि आफैमा चिन्ताको विषय हो। मन्त्री गुरुङले घटनाप्रति भर्सना गर्दै यौन हिंसाको पीडितहरूलाई आज आवाज उठाउन आग्रह गरेका छन्। यस्तो घटना कहीँ घटेमा नजिकको प्रहरी कार्यालयमा उजुरी दिन समेत आग्रह गरेका छन्। यस्ता नरपिचासहरूलाई कडा कारबाही गरिने समेत सुदन गुरुङले प्रतिबद्धता जनाएका छन्। त्यसले गर्दा पनि यतिखेर सुदन गुरुङले चालेको यो कदम निकै सराहनीय समेत रहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राजसभाभित्र नै महाभूकम्प आउने देखिन्छ। नेपालको इतिहासमै पहिलोपटक मधेसी मूलका प्रधानमन्त्री बनेका बालेन शाहप्रति सरकार गठनका बेलादेखिको उत्साह 100 दिन नपुग्दै मधेसमा खस्किन थालेको सङ्केत देखिएको छ। सरकारको कार्यशैली, संघीयताप्रतिको दृष्टिकोण, मधेसको प्रतित्व तथा पछिल्ला नीतिगत निर्णयलाई लिएर मधेसमा असन्तुष्ट बढ्दै गएको विश्लेषण हुन थालेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै सांसदहरू अमेश कुमार सिंह, पुरुषोत्तम यादव, तपेश्वर यादव र मनिष झाले सार्वजनिक रूपमै सरकारप्रति असन्तुष्ट जनाएका छन्। उनीहरूले संघीयताको कार्यान्वयन, मधेसको पर्याप्त प्रतिनिधित्व, सीमा क्षेत्रका नागरिकलाई असर पार्ने नीतिगत निर्णय तथा राज्यका महत्त्वपूर्ण नियुक्तिहरूमा मधेसको उपेक्षा भएको आरोप लगाएका छन्। मधेस मामिलाका विश्लेषक चन्द्रकिशोर र विजयकान्त कर्णका अनुसार सरकारका पछिल्ला निर्णयहरूले मधेसी समुदायमा निराश बढाएको छ। उनीहरूको मूल्याङ्कनमा संघीयताको भविष्यप्रति बढ्दो अन्यल, समावेशी प्रतिनिधित्वमा आएको कमी तथा मधेसका मुद्दाप्रति सरकारको प्राथमिकता कमजोर देखिनुले चुनावका बेला बालेनप्रति विश्वास गरेका धेरै मधेसी नागरिकमा असन्तुष्ट बढ्दै गएको छ। यता मधेस केन्द्रित नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउतले पनि सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै संघीय व्यवस्थालाई कमजोर पार्ने कुनै पनि प्रयास गम्भीर राजनीतिक प्रतिक्रिया निम्ताउन सक्ने चेतावनी दिएका छन्। उनीहरूले मधेसका संवेदनशील मुद्दालाई बेवास्ता गरे त्यसको असर राष्ट्रिय राजनीतिमा समेत पर्ने देखिएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत ठूलो भड्खालोमा हाल्ने पक्का पक्किने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन पछिले 14 महाधिवेशनबाट निर्वाचित 111 केन्द्रीय समिति सदस्यलाई अहिलेको समितिमा समेट्ने र सदस्यता अद्यावधि नगर्नेलाई स्वीकार्न नसक्ने स्पष्ट सन्देश दिएको छ।
हिजो चुनदेवीमा बसेको इतर पक्षको बैठकले संस्थापन पक्षले सहमतिको लागि अनिच्छा देखाएको इच्छा शक्ति नदेखाएको आरोप छ। राष्ट्रिय भेला बारेमा कुरा भइराखेको भन्दै आजको बैठकबाट मिति र मोडालिटी तय गर्न सक्ने नेता मिन विश्वकर्माले बताए। उनका अनुसार अहिलेकै अवस्थामा एकता महाधिवेशन हुने सम्भावना भने कमजोर देखिएको छ। सहमति नभए 15औं महाधिवेशन आफ्नै ढङ्गले गर्ने गरी उनीहरूको रणनीति छ। पार्टी मिलाउनका लागि विभिन्न विकल्पमा वार्ताको लागि तयार रहेको बताइएको छ। उनीहरूले बाहिर रहेका नेताहरूलाई व्यवस्थापनको विषयलाई चासो राखेका छन्, तर पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको 7 बुँदे प्रस्ताव मध्ये यी दुईवटा स्वीकार गर्न नसकिने सभापति गगन थापाको स्पष्ट सन्देश छ। यद्यपि राजशेखर कोइरालाले यसको विकल्प खोज्न सकिने मध्यमार्गी प्रस्ताव राखेको बताइएको छ। केन्द्रीय समितिमा राख्न नसक्नेहरूलाई छुट्टै संयन्त्र बनाएर जान सकिने उनको तर्क छ। इतर पक्षको यी दुई बाहेक अरू प्रस्तावमा छलफल गर्न आफू तयार रहेको सभापति थापाले जवाब दिएका छन्। विदेश स्थित संगठन जनसम्पर्क समिति जापानको अधिवेशनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै 15औं महाधिवेशनको मितिमा पनि आफू छलफल गर्न तयार रहेको बताए। उनले भने, केही साथीहरू असन्तुष्ट हुनुहुन्छ, बाहिर हुनुहुन्छ, मैले उहाँहरूलाई पटक पटक भनेको छु, अहिले पनि भनिराखेको छु। 15औं महाधिवेशन सफल बनाउन के के गर्नुपर्ने हो, म ती सबै कुराहरू गर्न तयार छु। महाधिवेशनको तिथि मितिमा छलफल गर्न तयार छु। उनले पार्टीको सदस्यता छानबिन समिति बनाउने, निर्वाचन समिति, अनुशासन समितिबारे पनि छलफल गर्न तयार रहेको स्पष्ट पारे। अनावश्यक कसैलाई अनुशासनको डन्डा प्रहार गरेर तलमाथि गर्ला कि भन्ने डर छ। अनुशासन समितिमा के गर्ने त्यो गर्न तयार छु। महाधिवेशनको व्यवस्थापन समिति बनाउने, व्यवस्थापन समितिमा को को नेताहरू राख्ने त्यसको लागि पनि तयार छु। यी सबै कुरा गर्न तयार छु, तर दुईवटा कुरा विधानले दिँदैन, त्यो कुरा मैले चाहेर पनि गर्न सक्दैन। क्रियाशील सदस्यता नवीकरण नगरिकन चलाउने भन्ने कुरा विधानको खिलाफमा हुनेछ। उनले भने, अव्यवहारिक पनि हुन्छ, अराजनीतिक पनि हुन्छ। त्यो कुराको कुनै पार्टीभित्र जो कोहीको विषय छैन, त्यसलाई अनावश्यक इगोको विषय नबनाऊ, यो सम्भव पनि छैन। त्यसको पछि लाग्ने काम कसैको छैन। उनले विशेष महाधिवेशनबाट केन्द्रीय समिति बनिसकेको अडान कसेका छन्। यो केन्द्रीय समिति सबैको केन्द्रीय समिति हो। यसभित्र मनोनयन गर्ने पार्टी सभापतिले पाएको अधिकार छ, त्यसलाई मैले प्रयोग गरेर सबैभन्दा बढीभन्दा बढी साथीहरूलाई सहभागी गराउने मेरो कुनै जिम्मेवारीको कुरा हो र म गरिहाल्छु। तर यो अघिल्लो केन्द्रीय समितिको 100 कतिजना हुनुहुन्छ, त्यो सबै साथीहरूलाई लिएर यसमा मिसिनुपर्छ भन्ने कुरा विधानले दिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले कर्णालीमा बस दुर्घटना हुँदा उद्धारमा सरकारले चासो नदेखाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै भिरमा अड्किएर डाँको लगाउँदा समेत यात्रुको उद्धार नभएको उनको गुनासो छ। उनले भने, भिरमा अड्किएर उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहारले नदीको किनार थर्कियो। डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अड्केको मान्छेको मृत्यु भयो। डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो, आशा सकियो, तर उद्धार आएन। त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। उनले उद्धारको लागि हेलिकप्टर नपठाएर सरकारका मन्त्री कर्णालीको आकाशमा घुमिरहेको आरोप लगाएका छन्। यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागबण्डाका लागि एक आपसमा झगडा गरिराखेका थिए। उद्धार टोलीसँग साधन थिएन। हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमता यो सरकारसँग भएन। उनले कर्णाली नेपालमा हो कि होइन भन्दै प्रश्न उठाएका छन्। उनले थपे, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीका नागरिक डुब्दै गर्दाखेरि उद्धार गर्न नहुने के कर्णालीका जनता यो देशका नागरिक हुन् कि होइनन्? यसको जवाब आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ कि छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् कि होइनन्? के हामी कर्णालीमा जन्मिनु नै हाम्रो अभिशाप हो? ज्ञानेन्द्र शाही आक्रामक रूपमा संसदमा प्रस्तुत भएका छन् भने 18 गते मात्रै कर्णालीमा खसेको फोर्स गाडी अहिलेसम्म बेपत्ता अवस्थामा छ। अहिलेसम्म उक्त गाडी भेटिएको छैन र उक्त गाडीमा सवार रहेका एकजनाको शव भेटिएको छ भने अन्य यात्रु र फोर्स गाडी भने अहिलेसम्म आज 5 दिन बितिसक्दा पनि भेटिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अभूतपूर्व रूपमा उदाएको रासोपाको एकल नेतृत्व एवं प्रधानमन्त्री बानी शाह बाले नेतृत्वको सरकारले कार्यभार सम्हालेको 100 दिन कटाइसक्यो। यस अवसरमा सरकारको कार्यप्रगतिबारे राजनीतिक दल, मिडिया र स्वतन्त्र नागरिक संयन्त्रहरूबाट भिन्न भिन्न दृष्टिकोण र समीक्षाहरू बाहिर आएका छन्। शासकीय सुधारका 100 कार्यसूचीको प्रगति विवरणमा सरकारले आफ्नो कार्यकाललाई अत्याधिक सफल र परिणाममुखी दिशाको प्रारम्भ गरेको छ। पदभार ग्रहण गर्दा तय गरिएको 100 दिने विशेष कार्यसूचीको 87.2% हासिल भएको सरकारको दावी रहेको छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सरकारका 100 दिनको समीक्षा गर्यो। सो समीक्षाबारे बोल्दै काङ्ग्रेस सभापति गगन थापाले सरकारलाई जनजीवनका समस्या समाधान भन्दा लोकप्रियतावादको बढी चिन्ता रहेको आरोप लगाएका छन्। सरकारको कार्यशैली नागरिकको ठिबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउनेमै सीमित देखिएको थापाको टिप्पणी छ। उनले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्था बिना टोल टोलमा डोजर आतंक मचाएको आरोप लगाए। आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढंगले अगाडि बढाएको कारबाही प्रक्रियामा नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहे पनि निजी क्षेत्रमा प्रतिनिधित्व सबैलाई अपराधी जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाए। यद्यपि प्रधानमन्त्री बालेन शाहले सिंहदरबारबाट गर्नुपर्ने शासकीय सुधारका कामहरू हेर्दा सामान्य देखे पनि ती सकारात्मक संकेत देखिएको गगन थापाको भनाइ छ। अन्य प्रतिपक्षी दलका नेता जस्तै नेकपा एमालेका नेता महेश बस्नेत, नेकपाका अध्यक्ष प्रचण्ड र आजपाले बालेन सरकारको 100 दिनलाई चटकको भरमा आएको र पूर्ण असफल भन्दै कडा टिप्पणी गरेका छन्। उता स्वतन्त्र नागरिक समाजले पनि माइतीघर मण्डलामा गरेको एक समीक्षा कार्यक्रममा वक्ताहरूले सरकारको प्रारम्भिक कार्यकालले नागरिकमा पूर्ण रूपमा आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले अपेक्षित काम गर्न नसकेको दावी गर्दै वर्तमान सरकार बनेपछि महँगी, बेरोजगारी र लोकतान्त्रिक संस्थाहरूमाथि हस्तक्षेप बढेको आरोप लगाएका छन्। उनले सरकार भ्रष्टाचार नियन्त्रणमा सेलेक्टिभ प्रोसेक्युसन, छानी छानी अभियोजनमा लागेको र सामाजिक सञ्जाल मार्फत शासन गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। यद्यपि केही क्षेत्रमा सरकारले गरेका सुधारका प्रयासहरूलाई सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। शिक्षाविद प्राडा नारायण कोइरालाले कक्षा 12 र 10 को नतिजा रेकर्ड समयभित्र सार्वजनिक हुनु, पाठ्यक्रम सुधार र विद्यालय म्यापिङ हुनुलाई उत्साहजनक रूपमा उपलब्धिका रूपमा हेरिए तापनि अन्य काममा भने सरकार पूर्ण रूपमा चुकिसकेको र सरकार असफल बाटोतर्फ उन्मुख भइराखेको आरोप लाग्ने गरेको छ, जसले गर्दा सरकारकै साँच्चीकै असफल भएको हो त भन्ने विषय पनि यतिखेर गम्भीर सतहको विषय समेत बनिराखेको अवस्था छ। सरकारले गरेका काम कारबाहीमा यतिखेर चित्त बुझाउने ठाउँ नभएको भन्दै विपक्षी दलहरू यतिखेर निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् र यो विषयमा भने सरकारले पक्कै पनि यो विषयमा भने सरकारले पनि पक्कै पनि जवाब दिनुपर्छ भन्ने विषय गौण विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फेरि स्तरोन्नतिका लागि जापानले ठूलो रकम सहायता सम्बन्धी दिने भएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका निम्ति जापानसँग अनुदान सहायता लिने भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार गर्न जापानसँग 2 अर्ब 85 करोड जापानी एन 2 अर्ब 68 करोड रुपियाँ अनुदान सहायता लिने प्रक्रिया सरकारले अगाडि बढाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको लागि 2 अर्ब 85 करोड जापानी एन अनुदान सहायता सम्बन्धी प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमति प्रदान गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। यसअघि 2081 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति कार्य गरिएको थियो। त्यति बेला 15 अर्ब रुपियाँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिएको थियो। 2081मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पश्चिमतर्फको ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गरिएको हो। 2077मा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको विस्तार गरिएको थियो। 2075मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पूर्ण रूपमा मर्मत गरिएको थियो भने यतिखेर जापानको सहायतामा फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्भार हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी संसदमा यतिखेर राप्रपाकी सांसद खुसबु ओलीले सरकारले नर्स र डाक्टरहरूलाई देशमै सहुलियत सहित जागिर दिन नसकेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले चिकित्सा शिक्षण संस्थाहरूमा अध्ययनरत इन्टर चिकित्सकहरूको श्रम शोषण भइराखेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले एमबीबीएस र बीडीएस इन्टर चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न माग गरेका हुन्। सरकारी मेडिकल कलेजको तुलनामा निजी मेडिकल कलेजहरूमा इन्टर चिकित्सकहरूले निकै कम भत्तामा अत्याधिक समय